सर्वोच्चको सिंहासनमा विराजमान पवित्र पिता, हे सियोनका राजा, हे हाम्रा स्वर्गमा बस्नुहुने पवित्र पिता, हामी प्रार्थना गर्दछौँ, तपाईँको नाउँ सधैँ पवित्र रहोस्। हामी प्रार्थना गर्दछौँ, तपाईँको राज्य आओस् अनि तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर हामीलाई दुष्टहरूबाट बचाउनुहोस्। हे पिता, प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। यो तपाईँको वचनले भन्दछ। तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो गढ। तपाईँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन प्राप्त गर्नेछ भनेर नै तपाईँ परमेश्वरले आफ्ना पुत्र येशू ख्रीष्टलाई हामी माझमा दिनुभयो। हे पिता, तपाईँले हाम्रो निम्ति स्वर्ग उघारिदिनु भएको छ र उघ्रिएको स्वर्गबाट पाएको आशिषलाई क्रिस्चियन प्लेटफर्मद्वारा आयोजित साप्ताहिक कार्यक्रम सियोनको आवाज, यो कार्यक्रम मार्फत बाइबल पवित्र धर्मशास्त्र पुस्तकबाट लगातार साप्ताहिक रूपमा तपाईँकै उपस्थितिमा वचनलाई पस्किने अवसर दिनुभयो। धन्यवाद प्रभु। हे परमेश्वर, यस कामको निम्ति क्रिस्चियन प्लेटफर्म परिवारका साथमा म कृष्ण भण्डारी काइलोलाई प्रेरणा गर्नुभयो। धन्यवाद। क्रिस्चियन प्लेटफर्म परिवारलाई र समस्त श्रोताहरूलाई यो उघ्रिएको स्वर्गबाटको यस वचनद्वारा हे पिता आशिषको झरी वर्षाइदिइरहनुहोस्। तपाईँलाई कोटि कोटि धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
भजन संग्रह अध्याय 19। प्रकृतिमा परमेश्वरको महिमा र उहाँको व्यवस्था। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रवचन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुलहा जस्तै छ, एकजना विजेता झैँ जो आफ्नो दौड दौड्नमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्मै स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। आफ्नो दासलाई जानीबुझी पाप गर्नुदेखि रोक्नुहोस्। तिनीहरूको प्रभुत्व ममाथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। हे परमप्रभु, मेरो चट्टान र मेरा उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। भजन संग्रह अध्याय 20। राजाको निम्ति प्रार्थना।
सङ्कष्टको दिनमा परमप्रभुले तपाईँलाई उत्तर दिउन्। याकूबका परमेश्वरको नाउँले तपाईँलाई सुरक्षा दिउन्। उहाँले पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउन् र सियोनबाट तपाईँलाई सहारा दिउन्। उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँका होम बलि। उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। तपाईँको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौँ र हाम्रा परमेश्वरको नाउँमा हामी आफ्ना झन्डा उच्च पार्नेछौँ। परमप्रभुले तपाईँका सबै बिन्ती पुरा गरिदिउन्। अब मलाई थाहा भयो कि परमप्रभुले आफ्ना अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उनलाई उत्तर दिनुहुनेछ। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। तिनीहरू रन्थनिएर जमिनमा लोट्नेछन्, तर हामीहरू त खडा हुनेछौँ र सोझा उभिनेछौँ। हे परमप्रभु, राजालाई विजय प्रदान गर्नुहोस्। हामीले पुकार्दा हामीलाई उत्तर दिनुहोस्। भजन सङ्ग्रह अध्याय 21। विजयको निम्ति धन्यवाद। हे परमप्रभु, तपाईँकै सामर्थ्यमा राजा आनन्दित छन् र तपाईँले दिनुभएका विजयहरूमा उनी अति उल्लसित छन्। तपाईँले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन। तपाईँले उत्तम आशिष लिएर उनलाई स्वागत गर्नुभयो। तपाईँले निखोर सुनको शिरपेच उनको शिरमा लगाइदिनुभयो। उनले तपाईँसँग जीवन मागे अनि तपाईँले उनलाई सदा सर्वदाको आयु दिनुभयो। तपाईँले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ। तपाईँले उनलाई वैभव र ऐश्वर्य प्रदान गर्नुभएको छ। साँच्चै तपाईँले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो उपस्थितिको आनन्दले उनलाई हर्षित बनाउनुहुन्छ। किनभने राजाले परमप्रभुमा भरोसा राख्छन् र सर्वोच्च परमेश्वरको अचुक करुणाको कारण उनी कहिल्यै पनि डग्ने छैनन्। तपाईँकै बाहुलीले आफ्ना सारा शत्रुहरूलाई खोजी निकाल्नेछ र तपाईँका शत्रुहरू जतिलाई तपाईँको दाहिने बाहुलीले पक्रनेछ। तपाईँ प्रकट हुने समयमा तपाईँले तिनीहरूलाई दन्कने भट्टी झैँ तुल्याउनु हुनेछ। आफ्नो क्रोधमा परमप्रभुले तिनीहरूलाई निल्नु हुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नेछ। तपाईँले तिनीहरूका सन्तानलाई पृथ्वीबाट मेटाइदिनुहुनेछ र तिनीहरूका वंशलाई मानव जातिको बीचबाट। तिनीहरूले तपाईँको विरुद्धमा खराबी चिताए भने र तिनीहरूले दुष्ट युक्ति रचे तापनि तिनीहरू सफल हुने छैनन्, किनभने तपाईँले तिनीहरूलाई भाग्न विवश पार्नुहुनेछ। जब तपाईँ ताँदो चढाएको धनुले तिनीहरूलाई ताक्नुहुनेछ। हे परमप्रभु, आफ्नो सामर्थ्यमा तपाईँ उच्च हुनुहोस्। हामी तपाईँका पराक्रमको भजन र स्तुति गाउनेछौँ।
अहिले तपाईँ क्रिस्चियन प्लेटफर्मद्वारा सञ्चालित अनलाइन साप्ताहिक कार्यक्रम सियोनको आवाज एउटा छुट्टै कार्यक्रम सुन्दै हुनुहुन्थ्यो र आजलाई बिदा लिँदै हामी तपाईँहरूमा फेरि यस भजन सङ्ग्रहको रहल अंशलाई लिएर अर्को हप्ता आउने नै छौँ। यो कार्यक्रममा बाइबलको वचन मात्र वाचन हुनेछ, जसलाई सुन्दा मात्र पनि आशिषित बन्न सकिन्छ भन्ने हाम्रो उद्देश्य रहेको कुरालाई जानकारी गराउँदै कार्यक्रमबाट जीएस दियाली, पूर्ण विश्व, भूपेन सेन्चुरी र साथमा म प्रस्तोता कृष्ण भण्डारी काइलो छोटो प्रार्थनाका साथमा हामी एकसाथ छुटिनेछौँ।
हे स्वर्ग अनि पृथ्वीका मालिक, आदि र अन्त्य, हे सियोनका राजा, हे परमप्रभु परमेश्वर, हामी ती चिजहरू माग्नेछौँ। ती हुन्, हामीलाई मर्न अघि इन्कार नगर्नुहोस् अनि झुटो नबोल्न सहायता गर्नुहोस् अनि साह्रै धनी अथवा साह्रै गरिब नपार्नुहोस्। केवल हामीलाई ती चिजहरू दिनुहोस् जो प्रत्येक दिन खाँचो पर्दछ। यदि हामीसँग चाहिने भन्दा बेसी भयो भने हामीले तपाईँसँगको सम्बन्ध छोड्नेछौँ अनि भन्नेछौँ, परमप्रभु को हो र? यदि हामी गरिब भयौँ भने चोर बनेर परमेश्वर तपाईँको नाउँमा दुर्नाम ल्याउनेछौँ। हामीलाई जोगाउनुहोस्, असत्य र झुटा कुरा हामीबाट टाढै राख्नुहोस्। तपाईँको वचन स्पष्ट रूपमा सधैँ पस्किन सकौँ र सुन्ने श्रोताहरूले पनि सुनि ग्रहण गरे आशिष प्राप्त गर्न सकेका हुन्। हे परमेश्वर, तपाईँको वचन दोषरहित छ, यसलाई अध्ययन गर्न सकौँ, मनन गर्न सकौँ। तपाईँले जीवन दिनुभयो, पढ्न सिकाउनुभयो अनि श्रोताहरूलाई पनि सुन्नलाई मन दिनुभयो। धन्यवाद प्रभु। अब अन्त्यमा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी प्रत्येक सबैसँग सदा सर्वदा बनिरहोस्। येशू ख्रीष्टको नाममा आमेन।